Hello everyone, welcome back सबैजनालाई। आज पनि मैले चाहिँ स्पिकिङ सेगमेन्टको एकदमै इम्पोर्टेन्ट पार्ट 5को भोइस मेल सम्बन्धी केही ट्रिक्स र केही आइडियाहरू लिएर तपाईँहरूको माझमा आइसकेको छु। सो सबैजनाले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, ताकि तपाईँहरूले केही आइडियाहरू लिन सक्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। Most students get completely stuck on part 5, the voicemail segment of the speaking part. Yes, of course, तपाईँ हामी सबैलाई थाहा छ कि स्पिकिङ सेगमेन्टको सबैभन्दा डिफिकल्ट सेक्सन भनेको पक्कै पनि पार्ट 5 भोइसमेल हो। सो तपाईँ हामी सबैजनाले यसलाई चाहिँ भेरी केयरफुल्ली अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो यसको लागि के के गर्नुपर्ने हुन्छ त भनेर तपाईँहरूको लागि केही ट्रिक्सहरू, केही आइडियाजहरू लिएर आएको छु। म आशा राख्दछु कि त्यो आइडिया, त्यो ट्रिकले केही मात्रा भए पनि तपाईँहरूलाई अलिकति सहज बनाउनेछ। जस्तै यो भोइस मेल गर्ने बेलामा केही कुराहरू अलिकति हामीले सिस्टमेटिकली केही एउटा फर्मेट बनाइदियौँ भने अलिकति इजी हुन्छ यसको लागि है साथीहरू। अब भोइस मेलमा के हुन्छ भन्ने कुरामा जाउँ हामी। भोइस मेलको क्वेसन्सको लागि चाहिँ विभिन्न सेक्टरहरू, केयर गिभरकै आउँछ भन्ने छैन। केयर गिभर हुनसक्छ, कुनै पनि कामको कार्यक्षेत्र, फिल्ड कुनै पनि हुनसक्छ, अब इन्भेन्ट्रीको सम्बन्धमा हुनसक्छ, या त बिरामीको एउटा अवस्थाको बारेमा हुनसक्छ, या त कुनै पनि एप्लियन्सहरूको बारेमा, जस्तै कि घराइसी सामानहरू बिग्रिएको सम्बन्धमा अथवा कुनै पनि कुराको सम्बन्धमा, या त बिरामीले खाना नखाइदिने सम्बन्धमा अथवा औषधि सम्बन्धमा अथवा अपोइन्टमेन्टको टाइम चेन्जहरूको सम्बन्धमादेखि लिएर तपाईँको चाहिँ नि बिदाको छुट्टीको लागि होला अथवा कुनै पनि कामको लागि चाहिँ एउटा सिनारियो क्रिएट गरिदिन्छ, एउटा अवस्था, एउटा सिचुएसन क्रिएट गरिदिन्छ र उसले केही प्रम्प्ट्सहरू राखिदिएको हुन्छ। दुई चार लाइनमा चाहिँ उसले यो तपाईँको भोइस मेलमा चाहिँ यो यो कुराहरू इन्क्लुड हुनुपर्छ है भनेर राखिदिएको हुन्छ। त्यसलाई तपाईँ हामीले एकदमै राम्रोसँग बुझेर उसले भनेको कुरालाई सकेसम्म ठ्याक्कै इन्क्लुड गरेर ती कुराहरू चाहिँ हाम्रो भोइस मेलमा चाहिँ इन्क्लुड गरेर चाहिँ पठाउनु पर्ने हुन्छ, होइन त? त्यसको लागि कसरी गर्ने, के गर्ने भन्नेतर्फ जाँदाखेरि यसको लागि हामीलाई सुरुमा उसले क्वेसन्स राखिदिइसके पछाडि त्यहाँनिर हाम्रो लागि 40 सेकेन्ड्सको टाइम राखिदिन्छ, जो चाहिँ हाम्रो लागि प्रिपरेसनको टाइम हो, जसमा हामीले प्रिपरेसन गर्नुको लागि टाइम पाउँछौँ। सो त्यसमा हामी प्रिपेयर मजाले 40 सेकेन्डमा यसो थिङ्किङ गरिदिने, क्वेसनलाई राम्रोसँग बुझेर एक दुईवटा कुराहरू चाहिँ हामीले दिमागमा टक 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 लिइदिइराख्ने, ताकि त्यो कुरा चाहिँ मैले मेरो भोइस मेलमा चाहिँ भनिदिन्छु भनेर चाहिँ हामीले 40 सेकेन्ड्सको टाइम पाउँछौँ प्रिपरेसनको लागि। आफ्टर त्यो 40 सेकेन्ड्सको काउन्ट डाउन चाहिँ कम्प्लिट भइसके पछाडि चाहिँ अर्को नेक्स्ट काउन्ट डाउन स्टार्ट हुन्छ 50 सेकेन्ड्सको हो। यसमा चाहिँ हामीले भोइस मेल छोड्नु पर्दछ। भोइस मेल छोड्ने बेलामा सुरुमा हामीले के गर्ने त भन्दाखेरि क्वेसन्स पढेर हामीले प्रिपरेसन गर्ने बेलामा के के कुरा याद गर्ने भन्दाखेरि त्यहाँनिर रिसिभरको नाम दिएको छ कि छैन, मतलब हामीले मेसेज कसलाई पठाउने हो भनेर व्यक्तिको नाम दिएको छ कि छैन, त्यो याद गर्नु पर्यो। कुनै पनि कम्पनी या अर्गनाइजेसन या बिजनेस अब कम्पनीहरू त्यसको नाम छ कि छैन त्यो पनि वास्ता गर्नु पर्यो। अथवा तपाईँ कुन कम्पनीबाट बोल्दै हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर छ कि छैन, तपाईँ कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा छ कि छैन, त्यो कुरालाई चाहिँ एकदमै राम्रोसँग तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ, किनकि यसलाई चाहिँ हामीले सुरुको पार्टमै इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तै त्यहाँनिर हामीले स्टार्ट गर्दाखेरि ग्रिटिङ सेक्सनमा नै हामीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि यदि व्यक्तिको नाम या त्यहाँनिर हामी चाहिँ कुन कम्पनीमा काम गर्दैछौँ भन्ने कम्पनी छ भने सुरुमै हामीले यसरी भन्नुपर्ने हुन्छ कि एउटा व्यक्तिको नाम मानौँ मरिया रहेछ भने, "Hello Maria, this is Rajen Rai from" भनेर त्यहाँनिर चाहिँ एउटा के राखिदिने त, कम्पनीको नाम राखिहाल्नु पर्ने हुन्छ। सो हामीले के भन्ने रहेछ त, सुरुमा हामीले के भन्छौँ, हेलो भनेर त्यो व्यक्तिको नाम, अनि this is भनेर आफ्नो नाम, अनि त्यस पछाडि फ्रम भनेर कम्पनीको नाम भनिसके पछाडि एकदम इजिली जाने, त्यस्तो एकदमै मतलब आत्तिने डराउने नगरिकन स्मुथली जाने हामी। जस्तै त्यस पछाडि के गर्ने त भन्दाखेरि, "Hello Mrs. Maria, this is Rajen Rai from ABC company, calling regarding" भनेर चाहिँ अगाडि बढ्ने। कलिङ रिगार्डिङको मतलब चाहिँ के को लागि कल गर्दै हुनुहुन्छ तपाईँले भन्ने तपाईँको त्यो एक्ज्याक्टली उद्देश्य चाहिँ त्यहाँनिर क्लियर गर्नुपर्ने हुन्छ। तपाईँको पर्पोज त्यहाँनिर क्लियर हुनुपर्छ। सुरुमा ग्रिटिङ्स भयो है, then purpose आइरहेको छ यहाँनिर। तपाईँले त्यो भोइस मेल गर्नुको पर्पोज के हो? So "Hello Mrs. Maria, this is Rajen Rai from ABC company calling regarding" भनेर कुनै पनि समस्याहरू त्यहाँनिर तपाईँले भन्नुहुन्छ। त्यसपछि मेन इस्युमा तपाईँले जाँदाखेरि यसो भन्नुहुन्छ कि अझै इजीको लागि "I am calling to update you that" भनेर त्यो इस्युहरू तपाईँले सर भन्न सक्नुभयो भने एकदमै इजी साथ तपाईँको क्वेसन्स आन्सर बन्दै जान्छ है। त्यसको म इक्जाम्पलहरू, प्रम्प्ट्सहरू राखिदिनेछु एकैछिनमा। त्यसरी चाहिँ हामीले सुरुमा के गर्ने? ग्रिटिङ्स गर्ने। सेकेन्डमा के गर्ने? हामीले चाहिँ के को लागि भनेर पर्पोज राखिदिने है। कलिङ के को लागि गर्दैछौँ? यहाँनिर चाहिँ भोइस मेलमा चाहिँ कलिङ नै भनिन्छ। मेसेज राखेकै भए पनि, हामीले भोइस मेसेज छोडेको भए पनि एज अ कल नै त्यसलाई चाहिँ सपोज गरिन्छ। त्यसो भएकोले I'm calling नै भन्नुपर्ने हुन्छ। सो थर्ड पार्टमा पोइन्ट्स अथवा प्रब्लम्स भनेर भनिन्छ। त्यस पछाडि त्यो प्रब्लम राखिदिएपछि चाहिँ अब यसलाई एक्सनमा जानुपर्ने हुन्छ। त्यो एक्सनको लागि रिक्वेस्ट गरिदिने, could you please भनेर एउटा एक्सन राखिदिने। Could you please भनेर के गर्न लाउने हो त, त्यो कामहरू सर भनिदिने। Could you please भनेर so that we can proceed. फर्स्टमा ग्रिटिङ, सेकेन्डमा पर्पोज, थर्डमा पोइन्ट्स अथवा प्रब्लम अथवा इस्युज, अनि फोर्थमा चाहिँ हामी एक्सनको लागि could you please भनेर के गराउने त, होइन? Could you please send me हो कि, could you please review हो कि, could you please सिप हो कि, होइन? त्यसै गरी could you please inform हो कि, इन्फर्म गर्ने कुराहरूमा, होइन? जस्तो कि त्यस्ता खालको कुराहरू हामीले भनिसके पछाडि चाहिँ so that we can proceed भनिसकेर एउटा अर्को सकियो। अनि लास्ट पार्टमा चाहिँ तपाईँलाई क्लोजिङ पार्ट हुन्छ, कन्क्लुजनको पार्ट हुन्छ। त्यसमा चाहिँ तपाईँले के भन्ने त भन्दाखेरि "Please give me a call back at" भनेर त्यो नम्बर करर एउटा नम्बर राखिदिने, स्याम्पल नम्बर यत्तिकै, होइन, आफैले सरर सोचेर राखिदिने। अनि त्यस पछाडि चाहिँ "when you get this message" भनेर "Thank you so much, have a great day" भनेर चाहिँ तपाईँहरूले कन्क्लुजन गर्न सक्नुहुन्छ। अहिले त तपाईँहरूलाई अलिकति त्यति क्लियर भएको छैन। अब हामी यसको एउटा इक्जाम्पल सँगसँगै जाँदाखेरि चाहिँ अझै राम्रोसँग बुझिने हुन्छ है त। हाम्रो इक्जाम्पललाई पनि, एउटा इक्जाम्पल पनि हेरौँ है त। अनि हामीले सुरुमा के के भनेको छ भनेर ख्याल गर्नु है त। Greetings, purpose, points or problem or issues, अनि त्यस पछाडि एक्सन, अनि त्यस पछाडि चाहिँ क्लोजिङ अथवा कन्क्लुजन। यसलाई खासमा पिपिएसी भनेर तपाईँहरूले कन्ठ गर्न सक्नुहुन्छ। पिपिएसीको मतलब ग्रिटिङ्सभन्दा बाँकी चारवटा पार्टहरू, ग्रिटिङ्स त भइ नै हाल्यो, त्योभन्दा पछाडिको चाहिँ purpose, point or problem, action, closing or conclusion है। यो पिपिएसीलाई तपाईँले ख्याल गर्नुभयो भने इजी हुन्छ प्र्याक्टिसको लागि। अब भने हामी ढिला नगरिकन एउटा स्याम्पल हेरौँ। अब क्वेसन्सले के भनिरहेको छ त यहाँ भन्दाखेरि, you are a professional home care currently conducting a routine home care visit at the private residence of an elderly patient, Mr. Green. यहाँनिर पेसेन्टको नाम चाहिँ मिस्टर ग्रिन रहेको छ। While organizing his weekly medical tray, you discover that his critical prescription heart medication has completely run out. He is becoming extremely anxious about missing his dose भनेर भनेको रहेछ। प्रम्प्टमा के भनिरहेको छ भने call the head nurse Mrs. Adams at the clinic to report the problem है। कल उसलाई गर्नु पर्यो, यहाँनिर नाम दिइसकेको छ हामीलाई। So explain the exact reason for the patient's immediate distress. किन डिस्ट्रेस भयो त भन्ने खालको रिजन दिनु पर्यो। अनि त्यस पछाडि request her to coordinate an urgent prescription renewal with his physician. अनि त्यसै गरी चाहिँ फिजिसियनलाई चाहिँ प्रिस्क्रिप्सन रिन्युवलको लागि चाहिँ के गर्नु त, कोअर्डिनेट गर्नु भनेर भन्ने यी कुराहरूलाई हामीले इन्क्लुड गर्नु पर्यो है। यसमा हामीले भनेको कुराहरूलाई राख्दै जाउँ है त। अब जस्तै यहाँ कसको लागि भनेको छ भन्दाखेरि वास्तवमा मिसेस एडमको लागि हो। सो हाम्रो ग्रिटिङ सुरु हुन्छ। सो अब हाम्रो मेसेज कसरी स्टार्ट हुन्छ त है, हामीलाई थाहा छ कि स्टार्टिङमा हामी हेलो भनेर त्यो व्यक्तिको नाम भनिहाल्छौँ र this is भनेर आफ्नो नाम भनिहाल्ने।
हेलो, त्यो व्यक्तिको नाम, this is आफ्नो नाम, फ्रम भनेर कम्पनी छ भने फ्रमबाट फटाफटी कम्पनीको नाम भन्ने, कलिङ रिगार्डिङ भन्ने, इस्यु भनिदिने, सकिहाल्यो। जस्तै अहिलेको लागि हामीले हाम्रो ग्रिटिङ पार्टलाई कसरी कम्प्लिट गर्न सक्छौँ भन्दाखेरि, अघि हामीले भनेअनुसारको ग्रिटिङ्स कस्तो हुन्छ भन्दाखेरि, "Hello Mrs. Adam, this is Rajen Rai from ABC Care Agency." यो चाहिँ हाम्रो ग्रिटिङ्स। अब यहाँ हाम्रो उद्देश्य, कल गर्नुको उद्देश्यमा जान्छौँ हामी। र कल गर्नुको उद्देश्य के हो त भन्दाखेरि त्यो ग्रिन भन्ने व्यक्तिको चाहिँ जुन एउटा प्रिस्क्रिप्सनको समस्या आएको छ, त्यसको बारेमा कुरा गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले के भन्यौँ यहाँनिर पर्पोजमा भने, "Calling regarding Mr. Green's morning care visit", त्यो सम्बन्धमा हो। फर्स्टको पर्पोज हामीले भनिसकेका छौँ। सेकेन्डमा अब हामी के गर्छौँ? प्रब्लम अथवा पोइन्ट्स अथवा प्रब्लम भन्छौँ अब हामी यहाँनिर, होइन? समस्या यहाँ के आइरहेछ भन्दाखेरि क्रिटिकल प्रिस्क्रिप्सन हार्टको चाहिँ मेडिकेसन चाहिँ सकियो, रन आउट भयो भनेर भनिरहेछ है। र त्यसले गर्दाखेरि चाहिँ मिस्टर ग्रिन चाहिँ एकदमै चिन्तित भइरहेछ, डोज छुट्ने हो कि भन्ने खालको कुराले गर्दाखेरि चाहिँ भन्ने कुरा चाहिँ हामीले यहाँ राख्दैछौँ। "I'm calling to update you that" भन्ने प्रम्प्ट युज गरेर हामी सेकेन्ड पार्टलाई हेरौँ है त। यसो भनौँ हामी, "I am calling to update you that his critical prescription heart medication has completely run out, which is causing him significant anxiety." So third पार्टको लागि हामी यसरी रिक्वेस्ट गरौँ, "Could you please contact his primary care physician immediately for an urgent electronic prescription renewal?" भनेर मैले भने। त्यस पछाडिको प्रम्प्ट छ, "So that we can proceed." Last पार्टको लागि हामी यसो भन्न सक्छौँ। अब हामीलाई थाहा छ, लास्ट पार्ट बाँकी बस्यो हाम्रो। सो लास्टमा चाहिँ हामी क्लोजिङ अथवा एन्डिङको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि, तपाईँले यो मेसेज पाइसकेपछि चाहिँ मलाई कल ब्याक गर्नुहोला भनेर रिक्वेस्ट गरेर चाहिँ एउटा एन्डिङ, क्लोजिङ राखिदिउँ। जस्तै त्यसको लागि हामीले प्रम्प्टहरू भनिसकेका छौँ, "Please give me a call back at" भनेर फोन नम्बर अथवा "Please call me back at" भनेर फोन नम्बर राख्न सक्नुहुन्छ है। अब लास्ट पार्टको लागि मैले क्लोजिङको लागि "प्लिज कल मी ब्याक" भन्ने प्रम्प्टको युज गरेर एउटा सेन्टेन्स बनाउँदैछु। "Please call me back at 555-0112 when you get this message. Thank you so much. Have a great day." यसरी तपाईँको क्लोजिङ गर्न सक्नुहुन्छ है। सो तपाईँहरूले यसलाई अलिकति प्र्याक्टिस गर्नुभयो, अलिकति कोसिस गर्नुभयो भने इजी छ, त्यस्तो डिफिकल्ट नहोला भन्छु। तर दुई चार पटक तपाईँहरूले कोसिस गर्नुपर्ने हुन्छ, ट्राई गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूको लागि भनेर एकदमै राम्रो राम्रो दुई चारवटा टेम्प्लेट्सहरू राखिदिएको छु, अभ्यास गर्नुहोस्। तपाईँहरू त्यसलाई आन्सर त्यसको हेर्दा पनि भयो, नहेरेर आफ्नै आन्सर लेखेर तपाईँहरूले प्र्याक्टिस गर्नु पनि सक्नुहुन्छ यो प्रम्प्टको युज गरेर। त्यसो गर्नुभयो भने त एकदम बेस्ट हुन्छ है। अझै तपाईँहरूको लागि आन्सर मैले स्याम्पल आन्सर त राखिदिएको छु, तर तपाईँले आफ्नै आन्सर्सहरू चाहिँ लेखेर ट्राई गरेर चाहिँ अझ प्र्याक्टिस गर्नुभयो भने त्यो तपाईँको लागि एकदमै राम्रो हुन्छ। तपाईँले चाहिँ आफ्नै आन्सरहरू लेखेर चाहिँ आन्सर दिने बानी गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो स्याम्पल आन्सर हेर्नुभन्दा पनि हामीले जुन अहिले भनेको प्रम्प्टहरू छ, पिपिएसी भन्ने जुन purpose, point and problem, action अनि कन्क्लुजन, क्लोजिङ भनेर हामीले जुन प्रम्प्टहरू युज गरिरहेछौँ, त्यसको युज गरेर केही सेन्टेन्सहरू बनाउनु होला, एकदमै राम्रो हुनेछ तपाईँहरूको लागि है त। आशा राख्दछु तपाईँहरूले केही कुराहरू, केही ज्ञानहरू लिनुभयो यहाँबाट भन्ने आशा राख्दै आगामी दिनमा पनि तपाईँहरूको लागि म विभिन्न यस्तै खालको भिडियोहरू लिएर आउने नै छु। त्यसको लागि पनि तपाईँहरूले मेरो च्यानललाई चाहिँ सबैजनालाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि इम्पोर्टेन्ट भिडियोहरू छुट्ने छैन। सो अहिलेको लागि भने म तपाईँहरूको लागि यो टेम्प्लेट्सहरू छोड्दै बिदा हुन्छु। See you on next video. Bye, all the best.